दमकमा रहेको सब्जी बजारमा केही हप्ता अघिसम्म यस्तो देखिन्थ्यो। अब अहिले चाहिँ यस्तो देखिएको छ, यो हेरौँ। दमक नगरपालिकाले सब्जी बजार सफा र व्यवस्थित बनाउन विभिन्न नियमहरू लगाएको थियो। सब्जी बजारमा व्यवसाय गरिरहनेहरूले नगरपालिकाको डरले नियमको पालना पनि गरिरहेका थिए। तर केही दिन अघि भएको जेनजीको आन्दोलनमा दमक नगरपालिकामा आगजनी र तोडफोड गरिएपछि नगरपालिका निष्क्रिय बन्यो। नगर प्रहरी नगरपालिकाको भित्रको काममा व्यस्त रह्यो। तर यहाँ रहेको सब्जी बजारका व्यापारी भने नगरपालिका र नगर प्रहरी नआउने भएपछि बिना लाज शरम फेरि फुटपाथ अतिक्रमण गरेर व्यापार गर्न थालेका छन्। नागरिकको शास्ति, हैरानी, बजारको सुन्दरता र आकर्षण बढाउन दमक नगरपालिकाले नियम लगायो, तर निरन्तर अनुगमनमा आउन नपाउँदा व्यापारीहरूले अभद्र व्यवहार देखाउन थालिहालेका छन्। दमकमा रहेको सब्जी बजारमा बिहान 8 बजेसम्ममा मालवाहक सवारी साधनहरूले आफ्नो सामान झारेर गइसक्नु पर्थ्यो। चार पाङ्ग्रे सवारी साधनहरू बजार परिसरभित्र पस्न रोक लगाइएको थियो। यहाँ रहेको सब्जी तथा फलफुल व्यवसायीहरूलाई आफ्नो पसलभन्दा बाहिर फुटपाथमा आफ्नो सब्जी तथा फलफुल राख्न मनाही गरिएको थियो भने बजारभित्र फोहोर व्यवस्थापन गर्न पनि अनुरोध गरिएको थियो। तर अहिले भने यी सबै नियमहरू यहाँका व्यापारीहरूले बिर्से वा सम्झेर पनि पालना नै गरेका छैनन्। दिउँसोको समयमा पनि मालवाहक सवारी साधन बजारभित्र छिराई धेरै बेरसम्म रोकिँदा फोहोर उठाउने सवारी साधनलाई भने छिर्न निकै गाह्रो भएको देख्न सकिन्छ।
ORS Original Rehydration Salts.
यसरी दिउँसोको समयमा मालवाहक गाडी किन भित्र छिराउनु भएको भनेर हामीले प्रश्न गर्दा आफूलाई थाहा नभएर हो, यो मेरो पहिलोचोटि भएकोले माफ पाऊ भन्दै छिटो छिटो भाग्न खोज्नुहुन्छ त्यही सवारी साधनका चालक मिक्लाजुङ 5 का खगेन्द्र श्रेष्ठ।
यो चाहिँ हामीलाई होइन फर्स्टचोटि थाहा नभएर नभए यसरी गर्दैन त, बेलुकै ल्याउँछ सधैँ राति नै। अब बिहान आज फर्स्टचोटि आज।
यहाँ चार पाङ्ग्रे सवारी पनि यहाँभित्र चाहिँ निषेध छ।
हजुर, अब यो चाहिँ थाहा नभएर हामीलाई होइन।
हजुरको परिचय?
मेरो त खगेन्द्र श्रेष्ठ, मिक्लाजुङ 5।
त्यति मात्रै कहाँ हो र, फेरि फुटपाथमा राखिएका डालाका सब्जीहरूले त फोहोरको गाडीहरूलाई नै छोइरहेको देख्न सकिन्थ्यो। यसरी फुटपाथमा किन सब्जीहरू राखिदिनु भएको भनेर हामीले व्यवसायीहरूसँग प्रश्न गर्दा कसैसँग जवाफ थिएन, कोही पनि बोल्न मानेनन्। अर्थात् उनीहरूसँग बोल्ने कुनै जवाफ नै छैन। बोलौँ, गल्ती गरिएको छ, मैले गल्ती गरे भन्ने आँट र हिम्मत कसैमा छैन। तर यही बजारको बीचमा रहेको एउटा फलफुल पसलको भने कुनै पनि सामान आफ्नो स्थानभन्दा बाहिर फुटपाथमा निकालिएको थिएन। त्यही पसलका सञ्चालक भोला शाहका अनुसार अहिले सब्जी बजारमा रहेका फुटपाथहरूमा बिहानदेखि बेलुकैसम्म जताततै सवारी साधनहरू र जथाभावी राखिएका सब्जीहरू हुने गरेको छ। यहाँ रहेका व्यवसायीहरू न नगरपालिकाले भनेको मान्छन् न व्यवस्थापन समितिले भनेको। यस्ता व्यवसायीहरूलाई उहाँले थेत्तरको उपनाम समेत दिनुभयो र कारबाहीको माग पनि गर्नुभयो।
हजुर।
तर अहिले बाटो क्लियरै हुँदैन, यहाँ दुई चार चारतिरबाट पनि यहाँ मान्छेले टेर्दैन। बुझ्नुभयो नि, यो बजारमा सब एकदम यो छ मान्छे।
व्यापारीहरूले पनि बाटो बाटोमा
व्यापारीले जानी जानी बाटोमा राखिदिन्छ यस्तो होस् भनेर, यो बाटो होस् चाहे त्यो बाटो होस् चाहे जुनै बाटो होस् पनि खाली हुँदैन। नगरपालिकाले पनि थेत्तर भइसक्यो भन्दा भन्दा, हामीले पनि भन्दा, समिति मान्छेले पनि भन्दा भन्दा थेत्तर भइसक्यो। यो बजारको व्यवस्थापन अरूले गर्नु पर्यो, हामीले सकेनौँ।
नियम बनाउने काम सरकारको भए पनि त्यो नियमको पालना गर्नु हामी नागरिकको दायित्व हो। तर केही समयको लागि सरकार निष्क्रिय बन्यो भन्दैमा मौकाको फाइदा उठाई नियमको उल्लङ्घन गर्नेहरूमा नैतिकता चाहिँ देखिनु पर्दैन र।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा